नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। भूकम्पले क्षति पुर्याएको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतहरूको नियुक्ति गरिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। कालोपानी सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाइए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। मुस्लिम बाहुल्य देशका नागरिकलाई अमेरिका आउन नदिने ट्रम्प प्रशासनको निर्णय अदालतद्वारा सदर। आफ्नो नीतिको पक्षमा फैसला आएपछि राष्ट्रपति ट्रम्पद्वारा खुसी व्यक्त। र बजेट अभावमा दशरथ रंगशाला पुनर्निर्माणमा विलम्ब। आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। अब खबर विस्तारमा। भूकम्पले क्षति पुर्याएको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न भएको छ। नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्वको 110 वर्ष पुरानो गद्दी बैठक अमेरिकी सरकारको 7 लाख अनुदान सहयोगमा पुनर्निर्माण कार्य सम्पन्न गरिएको हो। रेट्रोफिटिङ गरेर पुनर्निर्माण गरिएको गद्दी बैठकको बुधबार बसन्तपुरमा एक कार्यक्रमको आयोजना गरी प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। विक्रम सम्वत 1965मा राजा पृथ्वी विक्रम शाहको पालामा सो गद्दी बैठक निर्माण गरिएको थियो। त्यसले पुनर्निर्माण गरेर पुरानै स्वरूप कायम गरिएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले गद्दी बैठक पुनर्निर्माण गर्न सहयोग गर्ने अमेरिकी सरकार तथा देशभित्रका सबै संघ संस्थाहरूलाई धन्यवाद दिनुभयो। उहाँले सरकारले सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो।
We got opportunity to inaugurate today this very, very historical monument. I would like to express my happiness and thanks to Miyamoto organization, as well as the Embassy of the United States for providing Ambassadors Fund for Cultural Heritage, and our minister and ministry, Department of Archaeology, and other friends who contributed, and the local community and the municipality, metropolitan city who contributed in this regard. I would like to really appreciate everybody who contributed.
नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत पिटर मालनाकले अमेरिकाले विश्व सम्पदाहरूको पुनर्निर्माण गर्ने अभियान अन्तर्गत भूकम्पले क्षति पुर्याएको गद्दी बैठक पुनर्निर्माणमा आर्थिक सहायता उपलब्ध गराएको बताउनुभयो।
$100,000 was a grant to restore the palace to its original grandeur and also improve seismic safety. Gaddi Baithak is a striking example and symbol of Kathmandu Durbar Square. Its shining white exterior and unique neoclassical style between Nepal and the United States. I'm very proud of the role that the Ambassador's Fund for Cultural Preservation played in making this partnership a reality.
झण्डै 1.5 वर्ष लगाएर पुनर्निर्माण गरिएको यो गद्दी बैठक 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री ज्ञवालीले योग्यता र क्षमताको आधारमा राजदूतहरूको नियुक्ति गरिने बताउनुभयो। उहाँले नेपाल भारत बीचको सीमा समस्या समाधान गर्ने कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। मन्त्री ज्ञवालीले नेपालको तराईमा हुने डुबान समस्या समाधानका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिएको पनि बताउनुभयो। उहाँले कालापानी सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न सरकारले स्थलगत सर्वेक्षणको कामलाई अघि बढाएको पनि जानकारी दिनुभयो।
नेपालको प्रभावकारी प्रतिनिधित्व गर्न, नेपालको राष्ट्रिय हितको संरक्षण एवं नेपालीहरूको कल्याण गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी भएका राजदूत पदलाई राजनीतिक भागभण्डाको विषय बनाइनु हुँदैन भन्ने मान्य सांसदजीहरूको भावना र सुझावलाई मैले गम्भीरतापूर्वक लिएको छु। राजदूत स्थायी प्रतिनिधिको नियुक्ति प्रक्रियालाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाई राजदूत पदमा व्यावसायिक क्षमता, दक्षता र अनुभव भएका व्यक्तिहरूको नियुक्ति भएमा नेपालको परराष्ट्र नीति सञ्चालनमा थप प्रभावकारिता आउने कुरामा म विश्वस्त छु। हाल राजदूत र स्थायी प्रतिनिधिको पदमा नियुक्ति गर्दा कर्मचारीहरूलाई कम्तीमा 50% र बाँकी राष्ट्रिय जीवनमा विभिन्न योगदान पुर्याएका व्यक्तिहरूलाई, सक्षम व्यक्तिहरूलाई राजनीतिक नियुक्ति गर्ने व्यवस्था कार्यान्वयनमा रहेको छ। नेपाल सरकार मन्त्रीपरिषदले पारित गरेको शासकीय सुधार कार्ययोजना 2069 ले राजनीतिक नियुक्तिको आधार तयार गर्न निर्देशन गरेको र सम्मानित सर्वोच्च अदालतले समेत नियुक्तिको मापदण्ड तयार गर्न आदेश जारी गरिएको परिप्रेक्ष्यमा राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन राजदूत तथा स्थायी प्रतिनिधि नियुक्ति मापदण्ड मस्यौदा तयारीको अन्तिम चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
मन्त्री ज्ञवालीले नेपालमा रेल सेवा सञ्चालन गर्ने समझदारी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको दावी गर्नुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जानेहरूको उचित व्यवस्थापन गर्न आवश्यक पहल कदमी गर्ने लगायतका काम भइरहेको पनि बताउनुभयो।
परराष्ट्र मन्त्रालय वैदेशिक रोजगारीमा जाने महिला लगायत कामदारहरूको सेवा, सुरक्षा र हकहित संरक्षण गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयको समन्वयमा 2068 सालदेखि विदेशी विमानस्थल प्रयोग गरी वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक जाने क्रमलाई रोक्न पहल गरिएको छ। खास गरी नेपालबाट नियमानुसार वैदेशिक रोजगार अनुमति पत्र नलिई वर्किङ या भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने नेपालीहरू बढी मात्रामा ठगी वा मानव तस्करीमा पर्न सक्ने देखिएकोले छिमेकी मुलुकका विमानस्थल प्रयोग गरी यात्रामा जान रोक लगाउने सम्बन्धमा कूटनीतिक पहल गरिएको स्मरण गराउन चाहन्छु।
गृहमन्त्री रामबहादुर थापाले सुनकाण्डमा संलग्न उच्च तहका व्यक्तिलाई पनि छिटै कानूनी दायरामा ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा गृह मन्त्रालयको विनियोजित बजेटबारे सांसदहरूलाई गरेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उच्च निकायका व्यक्तिहरू पनि अनुसन्धानको घेरामा आएकाले अनुसन्धानपछि कानूनी दायरामा ल्याउने बताउनु भएको हो। 4 वर्ष यता 38 क्विन्टल सुन तस्करी भएको र त्यसमा उच्च राजनैतिक र गृह प्रशासनको संलग्नता हुन सक्नेतर्फ सांसदले गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। गृहमन्त्री थापाले अध्ययन, अनुसन्धान र छानबिनपछि उच्च तहका पात्रहरू पनि कानूनको घेरामा आउने प्रतिबद्धता जाहेर गर्नुभयो।
सुन तस्करी, हुन्डी, लागु औषधको तस्करी र कारोबार, मानव बेचबिखन, महिला हिंसा लगायतका जघन्य अपराध विरुद्ध परिणाममुखी कारवाहीहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा अवैध सुन तस्करी एवं सनम शाक्य हत्याकाण्डमा संलग्न 63 जना प्रतिवादी मध्ये 33 जनालाई पक्राउ गरी सङ्गठित अपराध, अपहरण, कर्तव्य ज्यान र सुन तस्करी मुद्दामा अनुसन्धान गरी जिल्ला अदालत मोरङमा पेश गरिएकोमा 31 जनालाई अदालतले पूर्वपक्षमा राखी थुनामा पठाएको छ। हाल अनुसन्धानको क्रममा 10 जना प्रहरी हिरासतमा रहेका छन्। करिब 38 करोड बराबरको सुन चाँदी र नगद बरामद गरिएको छ। अनुसन्धानको क्रम जारी छ। यथासमयमा यसको नतिजा जनता सामु आउनु नै छ।
सीमा सुरक्षा र सम्भावित अतिक्रमण रोक्न आवश्यक व्यवस्था मिलाइएको भन्दै उहाँले आगामी वर्ष 10वटा सीमा सुरक्षा पोस्ट विस्तार गर्ने लक्ष्य सरकारले लिएको बताउनुभयो। उहाँले सम्झौताहरू पालना नगरी विकास निर्माणका काम अलपत्र पार्ने ठूला साना सबै ठेकेदारलाई कारवाही गरिने बताउनुभयो। उहाँले विदेशी राजदूतले विभिन्न जिल्लामा गएर आफू खुसी विकास निर्माणमा खर्च गर्न नसक्ने अवस्था व्यवस्था कानूनमा नै स्पष्ट भएकाले त्यसो भएको भए छानबिन गरेर रोकिने प्रतिबद्धता जनाउनुभयो। नेपाल तरुण दलले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार अपराह्न रत्न पार्कमा भेला भएका तरुण दलका नेता कार्यकर्ताहरूले मूल्य वृद्धि तत्काल फिर्ता नगरे सरकार विरुद्ध देशभर सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। सरकारले मूल्य वृद्धि, संविधान विपरीतका गतिविधि लगायतको जनविरोधी कामलाई अघि बढाएपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रनु परेको नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाहीले बताउनुभयो। उहाँले सरकारलाई दम्ब छोडेर जनभावना अनुसार चल्न चेतावनी दिनुभयो।
महँगी बढाएको छ, मूल्यवृद्धि गरेको छ।
प्रेसमाथि खास गरी हस्तक्षेप गरेको छ र अदालतको अपमान गरेको छ र संविधान मिच्ने काम जुन सरकारले गरेको छ र सरकारमा चाहिँ अलिकति बढी दम्म देखिएको छ, निरङ्कुश चरित्र पनि सरकारमा देखिएको छ। र यो सरकारलाई खबरदारी गर्नको लागि देशभरिका युवाहरूको तर्फबाट नेपाल तरुण दलले आज एउटा विरोध प्रदर्शनको कार्यक्रम राखेको हो र हामी यो विरोध प्रदर्शनबाट यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। सरकारले ठुलो दम्म छोडेर, कम्युनिस्ट निरङ्कुश चरित्र छोडेर जनताका भावनाहरू बुझेर संविधानका अथ्रेस पार्न यो सरकारले गरोस्, मूल्यवृद्धि घटाओस्, महँगी घटाओस्, कालो बिजुली घटाओस् र भ्रष्टाचारमा पनि यो सरकार लिप्त हुँदै गएको भन्ने हामीले बुझेका छौँ। त्यसैले भ्रष्टाचार गर्न पनि यो सरकारले चाहिँ छोडोस्, होइन भने तरुण दलले देशव्यापी हिसाबमा चाहिँ भोलि आन्दोलनको आँधीबेहरी सिर्जना गर्नेछ।
मूल्यवृद्धि फिर्ता गर्न माग गरेका ब्यानर तथा प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका उनीहरूले निरङ्कुश बनेको भन्दै प्रधानमन्त्री केपी ओली विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले पनि मूल्यवृद्धिको विरोध गर्दै सरकार विरुद्ध सडक संघर्ष गर्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कुनै पनि किसिमको भ्रष्टाचारलाई सरकारले छुट नदिने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री पण्डितले सरकारले कहीँ पनि कुनै पनि किसिमको भ्रष्टाचार गर्न छुट नदिने र भएको भए दण्ड गरिने स्पष्ट पार्नुभयो। उहाँले संघीय निजामती सेवा ऐन निर्माणका लागि छलफल प्रारम्भ भएको भन्दै कर्मचारीलाई व्यवसाय गर्न र एनजीओ आइएनजीओमा लाग्न पाउने छुट दिनेतर्फ कुनै सोच नरहेको स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले असार 1 गतेदेखि ट्रेड युनियन काज दिन रोक लगाइएको र कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिनेतर्फ सरकार सचेत रहेको बताउनुभयो।
एनजिओ आइएनजिओमा काम गर्ने वा व्यापार गर्ने छुट दिनेतर्फ कुनै सोच छैन। असार महिनादेखि 1 गतेदेखि नै कसैलाई पनि ट्रेड युनियन काज दिइएको छैन, रोक लगाइएको छ। ट्रेड युनियनलाई व्यवस्थित गर्दै लिएर जानेतर्फ सचेत छौँ। ट्रेड युनियनलाई कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिने तर्फ हामी सचेत छौँ।
स्थानीय तहमा देखिएको कर्मचारीको अभावलाई पूरा गर्न व्यवस्थापनको कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। सांसदहरूले संघीय मामिला मन्त्रालय अन्तर्गत उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान समितिलाई बजेट विनियोजन नगरिएको तथा खारेज गर्ने तयारी भएको तथा दलितले पाएका उच्च छात्रवृत्तिको कोटा काटिएको भन्दै मन्त्रीको ध्यान आकर्षण गराएका थिए। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। भूकम्पले क्षति पुर्याएको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतहरूको नियुक्ति गरिने परराष्ट्र मन्त्री गेवालीको भनाई। कालापानी, सुस्ताल लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाइए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। मुस्लिम बाहुल्य देशका नागरिकलाई अमेरिका आउन नदिने ट्रम्प प्रशासनको निर्णय अदालतद्वारा सदर। आफ्नो नीतिको पक्षमा फैसला आएपछि राष्ट्रपति ट्रम्पद्वारा खुसी व्यक्त। र बजेट अभावमा दशरथ रंगशाला पुनर्निर्माणमा विलम्ब। आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सरकारले प्रदेश सभामा प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटप्रति असन्तुष्टि जनाउँदै आएको विपक्षी दल नेपाली कांग्रेसले बजेटको विनियोजन विधेयकमाथिको छलफलमा भाग नलिई बाहिरिएपछि प्रदेश 5 को बैठक विपक्षीको उपस्थिति बिना नै सञ्चालन भएको छ। नेपाली कांग्रेसको विरोधमा मंगलबार स्थगित भएको प्रदेश सभा बैठक बुधबार भने विपक्षी बिना नै बसेको हो। सत्तापक्षले सहमतिमा आएर विनियोजन विधेयकमाथिको छलफलका लागि विपक्षीलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि आफ्ना माग सम्बोधन नगरेको भन्दै बैठकबाट बाहिरिएको हो। सभामुख पूर्णबहादुर घरतीले बैठक प्रतिपक्ष बिना नै सभा सञ्चालन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्मा पोखरेलले सत्तापक्षले बहुमतको आडमा प्रतिपक्षी दललाई अवमूल्यन गरी प्रतिपक्ष बिना नै संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षी दलले सबै जिल्ला र निर्वाचन क्षेत्रलाई समावेशी र समानुपातिक तरिकाले बजेट विनियोजनको माग राख्दा सरकारले बेवास्ता र उपेक्षा गरेको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता जनार्दन शर्माले संघीयतालाई असफल बनाउन केही तत्त्व लागि परेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा शर्माले जनतालाई दिएको अधिकार मन नपराउनेहरूले संघीयताको विरोध गरेको उल्लेख गर्दै उनीहरूलाई प्रतिवाद गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले स्थानीय तहका युवा तथा महिला नेतृत्वलाई जनताप्रति उत्तरदायी भएर काम गर्न पनि आग्रह गर्नुभयो।
माथिबाट तपाईँहरूलाई गर्ने सहयोग भने के हो भने संविधानमा लेखेका अधिकार स्थानीय तहका स्थानीयलाई दिने, प्रदेशका प्रदेशलाई दिने, माथि भनेको माथि लिने भन्ने त्यो हाम्रो ड्युटी हो, त्यो हामी गर्छौँ। त्यस कारणले यो अहिले शङ्का छ, सङ्घीयता कता जाला होला कि नहोला। अर्को कुरा पनि छ, तपाईँहरूले ख्याल गर्नुपर्ने, जनप्रतिनिधि साथीहरूले ख्याल गर्नुपर्ने, यो हुँदैन, यो फेल हुन्छ भनिराखेका छन् केहीले। फेल हुँदैन, यो सफल हुन्छ र सफल गर्नुपर्छ। किनभने यो मन नपर्नेहरूले यसलाई फेल गराउन खोज्छन्, यो हुँदैन। मन परेको छैन यतिका महिलाहरू अहिले नेतृत्वमा आइराखेका छन्, मन परेको छ दुनियाँ सबैलाई, परेको छैन। नयाँ ढङ्गले तल अधिकार गएको छ, मन परेको छ, मन परेको छैन। त्यस कारणले फेल हुन्छ, फेल हुन्छ, यो चल्दैन, सङ्घीयता त अब हुँदैन भन्ने तर्क आउन थालेको, त्यसलाई सिधै सिधै खण्डन गर्नुपर्छ।
शर्माले जनताबाट अलग भएर राजनीति अघि बढ्न नसक्ने पनि बताउनुभयो। नेपाल विद्यार्थी संघले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा लापरवाही गर्नेहरूलाई तत्काल निलम्बन गर्न माग गरेको छ। नेपाल विद्यार्थी संघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग भेट गरी एसई परीक्षाको नतिजामा लापरवाही गर्ने राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी तथा कर्मचारीलाई निलम्बन सहितको कडा कारवाही गर्ने माग गर्नुभयो। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले यसै परीक्षाको नतिजामा त्रुटि भएको भन्ने विषयलाई गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कारवाही गर्ने आश्वासन दिनुभयो। मन्त्री पोखरेलले सरकारले माध्यमिक तह र विश्वविद्यालय तहको पाठ्यक्रमको प्रारूप निर्माण कार्यलाई अघि बढाएको उल्लेख गर्दै त्यसमा सरकारवालाहरू सबैको सुझाव लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब पालो आर्थिक खबरको। सरकारले यस वर्ष पनि धान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरेको छ। धान उत्पादनमा वृद्धि गर्न आह्वान गर्दै सदा चाहिँ यस वर्ष पनि सरकारले असार 15 गते 15औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव भव्य रूपमा मनाउने तयारी गरेको हो। मुलुकको समृद्धिमा समेत योगदान दिने गरी धान उत्पादन वृद्धि गर्न आह्वान गर्दै धान दिवस तथा रोपाइँ महोत्सव सदा चाहिँ यस वर्ष पनि भव्यताका साथ मनाउन लागि कृषि विभागका महानिर्देशक सूर्य प्रसाद पौडेलले जानकारी दिनुभयो। दिवसका अवसरमा धानको उत्पादन वृद्धिका लागि आवश्यक प्रविधिहरूको बारेमा विस्तृत जानकारी दिने बताइएको छ।
उन्नत तथा पछिल्ला नवीन प्रविधिहरूको अनुसरण एवं आवश्यक पूर्वाधारको विकास गरी धान चामलमा आत्मनिर्भरतासँगै राष्ट्रिय समृद्धि हासिलका लागि सहयोग पुर्याउनका लागि धान उत्पादनमा उल्लेख्य वृद्धि गर्नुको विकल्प देखिँदैन। यसै पृष्ठभूमिमा धानको उत्पादन वृद्धि गरी यस बालीलाई राष्ट्रिय समृद्धि हासिलका लागि सहयोगी क्षेत्रको रूपमा स्थापित गर्न सम्पूर्ण सरोकारवालाहरू एकजुट हौँ, हातेमालो गरौँ भन्ने अपिल गर्दै धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि मूल नाराका साथ विगतमा झैँ यस वर्ष पनि विभिन्न सरोकारवालाहरूसँगको समन्वय र सहकार्यमा 15औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2075 मनाइँदैछ।
यसै अवसरमा सरकारले यही 15 गते धान दिवसका दिन काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित वडा नम्बर 3 मा विशेष कार्यक्रमको आयोजना गर्दैछ। कृषि प्रधान देश नेपालमा हाल वार्षिक 25 अर्ब भन्दा बढी रुपैयाँको धान आयात हुने गरेको छ। धानमा मुलुकलाई आत्मनिर्भर बनाउन पनि दिवसले सघाउ पुर्याउने विश्वास गरिएको छ।
अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। अब पालो खेल खबरको। सरकारले दशरथ रंगशाला पुनर्निर्माण आगामी फागुनभित्र सक्ने योजना बनाएको छ। भूकम्पका कारण क्षतिग्रस्त भएको रंगशाला पुनर्निर्माण हुन नसकेका कारण 3 वर्ष यता कुनै पनि खेलकुद गतिविधि हुन पाएका छैनन्। रंगशाला नबन्दा नजिकिँदै गरेको 13औं दक्षिण एसियाली खेलकुद साग र एसियन खेलको तयारीका लागि खेलाडीलाई अभ्यास गर्न पर्याप्त खेल मैदान छैन। त्यसैले जतिसक्दो चाँडो दशरथ रंगशाला पुनर्निर्माण गरिसक्नुपर्ने बाध्यता छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले रंगशाला निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको र आगामी फागुन महिनाभित्र निर्माण कार्य सम्पन्न हुने जानकारी दिनुभयो। सन् 2019 को मार्चमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने जिम्मा नेपालले पाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत पूर्वाधार पुनर्निर्माण तथा मर्मत शाखा प्रमुख अरुण उपाध्यायले रंगशालाको पुनर्निर्माण कार्य अघि बढाउन समयमै बजेट नआएको गुनासो गर्नुभयो। रंगशाला बनाउन 16 करोड 50 लाख खर्च लाग्ने बताइएको छ। भत्काउन र निर्माण सुरु गर्न अहिलेसम्म 5 करोड खर्च भइसकेको छ। रंगशाला बनाउन अझै 11.5 करोड रुपैयाँ आवश्यक छ। विक्रमसम्म 2013 सालमा दशरथ रंगशाला निर्माण भएको हो। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई समृद्ध बनाउन खेलकुद क्षेत्रले पनि महत्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभएको छ। प्रथम प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेलकुद क्षेत्रकै माध्यमबाट मुलुकलाई समृद्ध र विकसित बनाउन सकिने आशा व्यक्त गर्नुभयो। उहाँले सरकारले खेलकुद क्षेत्रको विकासका लागि सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो।
यो देश, यो संसार एउटा महान माओले भने जस्तै यो युवाहरूको नै हो। त्यसकारणले अहिले राज्यले जुन लक्ष्य आफ्नो अगाडि स्थापित गरेको छ, निर्धारित गरेको छ, त्यो भनेको एउटा समृद्ध र विकसित नेपाल निर्माण गर्ने हो र यसको अभिभारा मुख्यतः युवाहरूको काँधमा नै आउँछ। त्यसकारणले यो खेलको माध्यमबाट पनि देशको समृद्धि र विकासमा एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। खेलको माध्यमबाट, यो प्रतियोगिताको माध्यमबाट हामीले देश निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हो, त्यस किसिमको युवा शक्तिहरू निर्माण गर्ने हो र यो प्रतियोगिताले जो प्रथम पटक आज यहाँ आयोजना हुन गइरहेको छ, यस दिशामा एउटा महत्त्वपूर्ण योगदान गरोस्।
गृहमन्त्री थापाले खेलकुद क्षेत्रबाट स्वस्थ नागरिक तयार हुने र यसले राष्ट्र निर्माण अभियानमा उल्लेख्य योगदान दिने स्मरण गराउनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। भूकम्पले क्षति पुर्याएको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतको नियुक्ति गरिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। कालापानी, तुल, सुस्ताताल लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। मुस्लिम बाहुल्य देशका नागरिकलाई अमेरिका आउन नदिने ट्रम्प प्रशासनको निर्णय अदालतद्वारा सदर। आफ्नो नीतिको पक्षमा फैसला आएपछि राष्ट्रपति ट्रम्पद्वारा खुसी व्यक्त। र बजेट अभावमा दशरथ रंगशाला पुनर्निर्माणमा विलम्ब। आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।